काजी कजी काशी जान्छु भनेर गएको, अझैसम्म पनि आउँदैन। कहाँ गएको हो, किन नआएको होला? गाउँै शून्य भइसक्यो, साह्रै पिर लागिसक्यो। आउँदैछु त भन्थ्यो, म त विश्वासै लाग्दैन।
काशी जाने भनेर गएको, के अरे इन्डियामा पर्दो रहेछ। काजी साहबलाई लिएर गएको, साह्रै गनगन गर्ने, साह्रै गनगन गर्ने। अब
दिदी त पारा यस्तो रहेछ र पो भेनालाई छोडेर आउनु हुँदो रहेछ त।
म त जाने हो, त्यहाँ छ अरे एउटा, त्यसैसँग जाने। गनगन गनगन गर्न सुन्नुभन्दा एउटा पछ्याएर नगई भएन। त्यसलाई चाहिँ
दिदीको पारा अर्कै भेनातिर लागेको रहेछ। अनि कसलाई के भन्नु छ र दिदीको पारा त?
के लागिसक्यो, के गर्ने, पारा अर्कै गर्नु पर्यो, दिक्कै लागिसक्यो।
होइन के हो दिदी, तपाईँले त भेनालाई छोड्ने विचार छ कि क्या हो?
पारा त्यस्तै ल्याएको छु, कस्तो गरेको देखिनस् त्यहाँ काशीमा, कति बिजेत गरेको, गनगन गरेको छ, बौला जस्तो गरेको छ। म त भाइ भेना दिदी छ भने भेना छ, दिदी छैन भने भेना छैन, दिदी जता गयो उतै भेना। अब म सुइकिन्छ, अहिले हल्लागुल्ला नगर्नु कसैलाई, अब म बस्दैन त्यो काजीसँग,
दिदी त्यसो गर्नु भएन नि, त्यसरी एकदेखि दुई बिहा गर्नु भएन नि त,
आक्कै लागिसक्यो। हुन्छ भाइ,
एउटाले घर बनाउनु पर्छ नि त।
भयो भयो, बनाउँदा बनाउँदा वाक्कै दिक्कै लागिसक्यो।
बा नमस्कार।
नमस्कार नमस्कार। अब तपाईँहरूलाई सबै कुरा मिलाइसक्यो, बाख्रा मन पर्यो भने लिएर आउनु गएर।
हजुर। ए हुन्छ बा।
ल पैसा कुरा नगर्नु, हेरेर मात्रै आउनु।
ए हुन्छ।
ल जाउँ त जाउँ।
ल गुरुबा, हामी हेरेर लिएर आउँछौँ।
हस्।
ल दाइ आउने, ल ल बिस्तारै आउने, यो जङ्गलमा चप्पल गयो।
चप्पल गयो तलतिर।
ल ल ल ल ल, अब च्याउ टिप्नलाई भनेर त आइए, च्याउ भेटिएन, थोरै भयो, के गर्नु दाइ?
ए के अरे, मैले एउटा गेडा ल्याएको छु।
मैले दुईटा घेरा ल्याएको छु।
ए अब दुईटा गेडा लगाएर दिनुपर्छ है।
हुन्छ, बरु त पर गएर सोलमारी हानेर जाने क्या हो?
ल त्यस्तै छ। यी चप्पल पनि फुत्किएर
यो जङ्गलै यस्तै हो के हो।
अब के गर्नु?
अब दुईजनाको यही दुईटा घेरा छ,
तपाईँको दुईटा गेडा, मेरो एउटा गेडा, अब लगाएर त्यही भए पनि जिम्मा दिनुपर्छ। के गर्ने त अनि, नपाएपछि के गर्नु त अनि?
छैन त हो।
मर्नु हुँदैन क्यारे। अब खोज्दाखेरि यति फेला पार्यो।
एउटा कुरा त्यहाँ त्यो राममायाको भट्टीमा बबाल छ अरे के छ्याङ, दुई दुई भटुको हानेर जाने क्या हो?
अब त्यो पाइयो नि त, अब के गर्नु त? हेर्नु, छ्याङ मलाई मन पर्दैन, नखाउँ है आज।
हुन्छ, त्यसो भए अब जाने त सरासर घर।
सरासर बिस्तारै जाउँ। अहिले दुईटा गेडा भए पनि लगाएर बुढीले चाहिँ नि भुटभाट गरेर खाओस्, हामीलाई खानु छैन, जेसुकै होस्।
हजुर होस्।
अनि
तर यो च्याउ पकाउँदा छ नि सर्पहरूको दुनियाँ बिस हुन्छ अरे,
त्यसलाई त तिमुर हाल्नुपर्छ, लसुन हाल्नुपर्छ, अनि हालेर पकाउँदाखेरि 20 जति माइनस हुन्छ।
हो र?
अनि माइली दिदीकोमा पहिले जाऊँ भाइ, माइली दिदीलाई भेटौँ, अनि काशी गएर इन्डिया गएर के यसो कोसेली नि लिएर जाऊँ, दिदीलाई प्रसादीहरू नि ल्याइदिउँ, अनि दिदीलाई भेटेर यसो केही सल्लाह गरौँ न।
ए
पहिले नै त्यतिकै त के खुट्टा छोड्थेँ र मैले,
यो घरमा पनि कहिले काम बुढा पनि कता कता हिँड्ने, पटक्कै भने नमान्ने, के हो के हो यस्तो अचम्मकै।
यसो कोसेली लैजाउँ, तिमी पनि के दिन्छौ भेनालाई देऊ, भेटौँ, अनि दिदीसँग सल्लाह गरौँ, अनि विचार गरौँ। भेनालाई फेरि उहाँ कहाँ काजीलाई फोन नगर है भाइ फेरि तिमीले।
जहिले जहिले भने कहिले नमान्ने, फेरि कहाँ जानु भएको त?
ए माझ घरे माइली, माझ घरे माइली नमस्ते।
एहे नमस्ते, कहिले आउनु भएको तपाईँ?
म 3 दिन जति भयो, अनि माइली बहिनी माइलीलाई यो अलिकति प्रसादी कोसेली ल्याइदिएको थिएँ, भेटौँ भनेर आएको। नमस्ते है।
ए नमस्ते, ल ल बसौँ, ल आउनु यहाँ बसौँ।
ल ल
भेनालाई मैले पनि ल्याएको छु नि त।
यो आफै बुनेको टोपी भेनालाई ल्याइदिएको।
ए कसैले ल्याइदिनु भएको?
यो चाहिँ मेरो आफैले बुनेको है।
ल धन्यवाद। ल बस्नु बस्नु, अलि आउनु न।
ए ल आउनु बस्नु,
अनि के छ त, आरामै हुनुहुन्छ नि?
आरामै छु। काशी गयौँ अनि इन्डियातिर भारततिर साह्रै रहेछ गर्मी बेसरी। अनि काशीतिर गएर सबै गऱ्यौँ। अनि काजीलाई वहीँ छोडेर आएँ म त, माइली माझ घरे माइली। अनि छोडेर आएँ, दिक्कै गनगन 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 गरेको गरे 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 वाक्कै दिक्कै भइसक्यो। एउटा सानो सल्लाह दिदी बहिनी गरौँ भन्ने विचार गरेको छु मैले।
तपाईँले सल्लाह गर्नुभन्दा मैले अगाडि थाहा पाइसकेको छ, भन्नु नमिलेर मात्रै फेरि भाइले सुन्ला।
अनि दिदी यो खाले टोपी पनि बुन्छु नि, भेनालाई कतै प्रचार गर्नुहुन्छ भने यसलाई पनि।
तपाईँ त खुब राम्रो राम्रो टोपी बुन्नु हुँदो रहेछ नि।
हजुर
यो टोपी सबै तपाईँ आफैले बुन्नु भएको हो?
हजुर हजुर हजुर,
ल है, कसैले ल्याइदिनु भयो, मै पो लौ कि क्या हो, राम्रो देख्दो रहेछ।
लाउनुहुन्छ यसरी लाउनुपर्छ दिदी, यसरी।
कस्तो सुहाएको यो यहाँ यसो थिच्ने।
कसरी? ए यो चस्मा त्यहाँ तल
यसलाई यस्तो गर्ने, यसलाई यसरी,
बिरेलाई भेट्न जाउँ भनेर हिँड्नु लागेको कि म पनि। कसो हो, यसरी हो?
हो, यसलाई चट्ट गर्ने।
ओ हो नि,
कस्तो राम्रो, घाम निकाल्छ, शीतल हुन्छ, जाडोमा तातो हुन्छ।
हिरोनी भएको हो के लाग्ने भएको?
यो हाम्रो भाइले गर्दो रहेछ नि, यसो मान्छेहरूलाई भनेर प्रचार गरिदिएर यसो बेच्ने काम गराइदिनु न
ल प्रचार त यसै हुने भइगयो नि। अब मैले लगाएपछि जे भए पनि माझ घरे माइली हो के।
अनि जाडोमा तातो खालको पनि छ दिदी।
ल ल, अब यति भएपछि खोज्दै आउँछ नि, तपाईँको नम्बर पनि राख्नुपर्छ होइन?
हुन्छ हुन्छ, म नम्बर दिउँ, म दिउँला।
अनि त अनि अब एउटा कुरा भनौँ भने क्या, तपाईँ त अनि त्यो बाख्रा बेच्ने सौजीसँग त्यहाँ परेको छ अरे हो।
भन्नु न। अब के गर्नु, कति गर्नु गर्नु सुन्नु विचार त गरेको छु, सल्लाह गरौँला दिदी बहिनी।
राम्रो छ नि फेरि उहाँ त, फेरि आएर काट्ला नि काजीले।
काट्दै काट्छ, वाक्कै भइसक्यो। अनि त्यसलाई थाहा हुन्छ,
त्यस्तो भन्यो भने त लानुहुन्छ र उहाँले?
आउँदैनन् होला। अब गिदी सिदी बिग्रिसकेको, सन्चो नि राम्ररी भएको छैन।
ए हो र?
वहीँ काशीमै छोडेर हिँडेको म त।
हुन त त्यो बाख्रा सौजी त यस्तो राम्रो राम्रो मान्छे हो नि भन्नु, हामीले अब के गर्नु, मेरो छोरा पनि नत्र त मै जान्थेँ भन्नु।
ए हाम्रो त अलिअलि फोनमा छासाक छुसुक कुरा त भइरहेछ।
जानु जानु है, छ सात सुसुक त होइन, पढिसकेको छ भन्नु न, हामीलाई थाहा नभएछ त फेरि।
थाहा रहेछ त। अनि त सल्लाह गरौँ माझ घरे माइलीसँग, साथीभाइहरूसँग सल्लाह नगरी के पछि बाटो हिँड्दा पानी पँधेर भर्न जाँदा थुइया भन्नुभन्दा सल्लाह गरेर हिँडेको राम्रो नि। के गर्नु त?
जानु जानु, राम्रो मान्छे, राम्रो मान्छे हुनुहुन्छ है। साह्रो गाह्रोमा पनि सबै कुरामा एकदम ट्यालेन्ट उहाँ त, मलाई नि मनपर्ने मान्छे हो।
हजुर
अब झन् तपाईँको भएपछि त मेरो पनि त बिहा छैन नि है, मैले पनि भेना भन्छु नि म पनि, हुन्न र?
ल भइगयो त।
होइन है बुढा, हाम्रो त भाग्य त ठुलै रहेछ है क्या हो।
हजुर। अनि यस्तो भाग्य बोकेर आउनु भने त अर्को जुनीमा पनि पाइँदैन के पार्वती।
हो भने
अनि मलाई त तिमीलाई पहिला त कस्तो कस्तो जस्तो लाग्थ्यो होइन, अब तिमीलाई लगेर फेरि सानो मान्छे यति राम्री मान्छे पाल्न नसक्ला कि भनेर अलिकति खिन्न भएको थियो कि मन, अरू त के होइन त्यस्तो त।
ल ल, अब जे हुनुभयो हामीलाई पुजारी बाको बाले भाग्य चम्काइदिनु भयो, त्यही खुसी लाग्यो हामीलाई।
हो नि, त्यही मन्दिरमा गएर त्यत्रो धर्मकर्म गरेर बल्ल भगवान्ले पनि देखा जस्तै गरी हामीलाई यसरी आशीर्वाद दिनुभयो पुजारी बाले।
आउन त आयो, बाख्रा साउजी भेटिने हो कि नभेटिने हो बुढा, अब के हुने हो?
भेटिएला नि, किन नभेट्नु।
ऊ बेलामा त रानी बनाएर राख्छु, महलमा राख्छु भन्थ्यो, देखिहाल्यो नि चालमाल भाग्य मेरो कस्तो भेटाउनु परेको।
अनि माहौल होइन त,
के को माहौल नि, जहिले नि झगडाको माहौलदेखि छैन। तिम्रो भाइ बुहारीले कहिले शान्ति दिएको होइन। अब माइतीले फेरि पिटाइ खानु पर्ने हो कि पिटेर आउने हो?
जाउँ बरु छिटो छिटो जाउँ, त्यहाँ फेरि नभेटिएला। आज त जसरी ल्याउनु पर्यो नि।
माइतीलाई गोदौँ भन्दा कहिल्यै मान्ने होइन, आफै गोदा भनेर भन्छ। अब के गर्ने हो, सधैँ त्यही माइली दिदी कुटाइ खाने त होला नि। हिँड
अब के गर्नु त अनि?
छिटो गरेर जाउँ, त्यही भेटेर आउनु त अनि हामीसँग आउने होइन उनीहरू, बेकारको दुःख मात्रै हो कि यो। त्यो माइली दिदीको डरले मात्रै भेट्न जानु पर्यो। म त जान्न थिएँ, म त यत्रो लागिरहेछ। ए सधैँ दुःख, सधैँ बाख्रा पाठा भोकाएर त्यस्तै छन्, भ्याउँदै उनीहरूलाई भेट्न जाने मात्रै भयो हुन पनि। के हो यो, कहाँ फर्किने, अहिले पिटाइ खानु छ र, हिँड जाउँ छिटो गरेर।
त्यसो भए नजाउँ न त, फर्क्यौँ।
ल म त जानु पर्यो, अलिकति त्यहाँ काम थियो एकछिन, अनि यसो भेटौँ भनेर आएको। ल नमस्कार, यसो काम छ क्या यसो।
अनि कहाँ अनि तल बिरेकोमा पनि जानुपर्छ नि, फेरि बिरे भेट्नु जाने होइन?
ल ल ल बोलाइसकेको छु, के गर्नु।
ल दिदी नमस्कार।
ए नमस्ते भाइ,
अब यस्तो टोपी चाहिन्छ भने मलाई खबर गर्दै गर्नुहोस्।
चाहिन्छ नि।
अब मेरो पनि अब काम छ।
हस् हस् हस्, धन्यवाद है ल्याइदिनु भएकोमा।
बाई है।
यस्तो राम्रो राम्रो टोपी बुन्दो रहेछ, किन ल्याइदिनु त, जसले पनि किन्छ नि यस्तो त। आमा जे होस् मान्छे त सिप भएकै मान्छे हो, मुखिनीले इन्डियाबाट ल्याएको मान्छे हो नि, जे होस् जे भए पनि। म पनि अब बिरेले मार्ने भयो, बिरेलाई भेट्न आउँछु भने अब जानु पर्ला हो। म पनि बुढा कतिखेर आउने हो, यो राखेर जानु पर्यो, चस्मा पनि लानु पर्यो, यो भित्र राख्नु पर्यो।
आज त गर्लफ्रेन्ड भेट्न जाउँ भनेको, अब अर्कै गर्लफ्रेन्ड भए पनि बनाउनु चाहिँ पऱ्यो कि। अब घरमा बुढीले थाहा पायो भने मार्छ, फेरि उसकै बुढाले थाहा पायो भने नि मार्ने हो कि क्या।
माइलीलाई ढाँटेर आइहालेँ, आएर कहाँ बस्या होलान् खोज्नु पर्यो, यो फुल पनि दिनु पर्यो, कहाँ छन् होला फकाउनु पर्यो। माइली र ढाँटढुँट गरेर हिँडेको बा, माइली पछि पछि आउने हो कि, पिरै पो लाग्दैछ मलाई त। ओहो
अर्काकै बुढी भयो भने फकाउनु परिहाल्यो, गर्लफ्रेन्ड त बनाउनै पर्यो, के गर्ने अब?
छै, कतिखेर आएको
भर्खरै आएको नि।
हो, ल्याइदिएको नि
अनि thank you.
तपाईँको त विचार।
अब जे होस् हामी दुईजना मिलेर अब फेरि तपाईँको बुढाले थाहा पायो भने त गाह्रो हुन्छ, हामी नथाहा पाउने नथाहा पाउने गरी भेट्नुपर्छ, बुझ्नुभयो त?
म त कता जाने त,
मिलाएर यसो गाडीतिर जाउँ न, जाउँ।
ल जाउँ। के गर्ने होला, खालि लभ गर्ने कि बिहा गर्ने त?
अब मिलाएर पछि बिहे नै गर्नुपर्छ, अहिले चाहिँ लभ गरेर बसौँ न।
गरेरै बस्नु पर्ला एकछिन, अनि घरतिर छुट्टिनु पर्ला। अब के गर्ने?
त्यसका बाजे बिरे दुईजनालाई बाख्रा दिएर पठाउनु भनेको छ। ल उठ, अब जानुपर्छ।
आइए कस्तो लाग्यो नि मरे, कसरी लडेँ।
ल सारी अल्झ्यो नि त, त्यही भएर लडेको।
आइए कस्तो दुख्यो नि मरे मरे मरे। बेला बेलामा भेटिरहनु पर्छ है।
त्यही त भने त, बेला बेलामा त भेटिरहनु पर्छ।
अब म जान्छु ल, तपाईँ पनि कहाँ जाने जानु ल।
तिमी पनि जाऊ, अब म पनि जान्छु है त।
ल ल ल ल।
बिरे बुढाबुढी आउँदै होला, फेरि अहिले मलाई थाहा पायो भने पुजारी बाले मार्नुहुन्छ। अब म गएँ।
हिँड पार्वती, हरे यो भन्थ्यो पुजारी बाले, यही हुनुपर्ने हो, यही हुनुपर्ने हो।
घर यही हो र भने
यता त छैन फेरि बाख्रा, त्यही त नि, कता छन् त खै बाख्रा,
ढोका त वारै रहेछ है, बुढा वारै रहेछ। घरपेटी छन् जस्तो छन् घरमा।
सबै खोरमा हालिसक्यो जस्तो छ। त्यही रहेछ खोर त, मान्छे पो छ कि छैन। ओ साउजी,
हजुर हजुर, को होला?
ओहो नमस्ते।
नमस्कार हजुर।
नमस्कार,
हामीलाई पुजारी बाले पठाउनु भएको बाख्रा हेर्नलाई, हजुरले खबर गर्नुभयो कि भएन पनि?
मलाई दुईजना आउँदैछ भन्नुहुन्थ्यो, कुन्नी अब हेर्नुहोस् न,
हजुर त्यही त नि, बाख्रा हेरौँ भनेर आएको।
हेर्नुहोस् न, मनपर्छ भने
बाख्रा त टन्नै रहेछ है,
त्यही त, बाख्रा त थुप्रै छ। लु जाउँ नि त हेरौँ,
भित्र गएर आउनु हेरौँ।
भित्र गएर हेर्दा हुन्छ नि साउजी?
हुन्छ।
हिँड त।
बाख्रा त मोटा मोटै रहेछ बुढा,
ओहो हो त, ओहो हो नि।
हेर्नु न कस्तो राम्रो चिटिक्क परेका चिल्ला रहेछ भने। ल हेर कस्तो राम्रा।
ओहो
यो चाहिँ ब्याउने जस्तै है, कस्तो मोटो के।
हो जस्तो छ। धेरै उता सेतोहरू पनि
यति भए हामी पाल्न पनि सक्छौँ होला।
सकिन्छ,
यति भए हामीलाई ठिक्क पनि हुन्छ।
ठिकै पनि हुन्छ।
योभन्दा धेरै चाहिँ नथप है बुढा।
धेरै हो भने हेर्न नि गाह्रो हुन्छ कि फेरि।
अँ भने गाह्रो, स्याहारसम्म सबै गर्न गाह्रो हुन्छ कि बुढा।
कति लामकाने बाख्रा रहेछ बिचरा है, कान पनि लामो लामो छ। ल पार्वती मन पर्यो होइन?
अँ मन पर्यो बुढा, ल यति भए ठिक्क पनि हुन्छ।
ल तिमीलाई मन परेपछि मलाई पनि मन पर्यो।
जाऊँ।
ल होइन अब ल साउजी, साउजी बाख्रा हामीलाई मन पर्यो होइन।
ए आइ त ल जानु अब।
हजुर
अब पैसाको कुरा चाहिँ वहीँ पुजारी बासँगै कुरा गर्नु होला।
हुन्छ,
अब अहिलेलाई चाहिँ हामी लाग्छौँ।
हस् त हस्,
ल है त।
हस् बुढा, हस् हामीलाई गयो है त दा।
नमस्ते। हस्।
अब यो दुईवटा घेरा च्याउ म लान्न दाजु, माइली दिदीलाई दिनु, यसमा दुई घेरा आलु फुट्नु भन्नु, दुई घेरा च्याउमा दुई घेरा आलु हाल्नु, तपाईँ र तपाईँको माइली दिदीलाई पुगिहाल्छ नि हो।
दुई गेडा मात्रै आलु होइन। ल ल ठिकै छ त, ल्याउनुहोस् त त्यसो भए।
ल अनि म पनि आउँछु घरमा, तपाईँलाई मात्र गाली गर्ला फेरि खाला जस्तो छ ज्यान हेर्दै फेरि अब के गर्नु होइन। ल हिँड्नु
ल ए साथीले पनि नलग्ने रे भतिजले, अब मलाई दियो यो च्याउ चाहिँ नि टक्क बुढीलाई दिने हो, दुईटा आलु मिसाउने हो, मजाले पकाएर अनि खाने हो, होइन त?
हो हुन्छ, त्यो त धेरै राम्रो नि, खुसी हुन्छ।
ल अब जाउँ, अब बुढीलाई बोलाउनु पर्यो। ओ माझ माइली,
ओ दिदी
हेर यिनीहरूको पारा चाहिँ फेरि झन् झन् बिरेलाई भेट्नु जानु ढिलो हुन्छ भनेर अस्तिदेखि म भन्दैछु कि ध्यानै नदिने हो।
के गर्नु, जङ्गल छ यो
ल तँलाई च्याउ टिप्नु गएको नि, ल च्याउ यो पकाएर मिठो पकाएर म खान्न, मरे पनि बाँचे पनि आफै खाऊ है।
ए मऱ्यो भने म चाहिँ मरुस्, आफू चाहिँ बाँच्ने।
अब तिमीलाई च्याउ मनपर्छ नि त, मलाई मन पर्दैन।
लग्ने भनेको यस्तो हुनुपर्छ क्या, स्वास्नी चाहिँ मरोस् आफू चाहिँ।
हो नि। भिनाजुले त साह्रै माया गर्नुहुन्छ तपाईँलाई,
अँ माया गरेको नि त्यो
जङ्गलमा पनि कस्तो कस्तो कुरा गरिरहेको थियो, साह्रै माया लाग्छ भन्दै थियो।
बिचरा।
अझै
हेर न दुधको साँची बिरालो चाहिन्छ।
हो हो
ल जानुपर्छ छिटो छिटो, तिमीहरू दुईजना उताबाट यताबाट जानु, म
बिरे कहाँ जानु? बिरे कहाँ गएर के गर्ने?
हुँ अँ
घोडा किनेर ल्याउने?
अस्ति नै त्यो तलै गएपछि थाहा हुन्छ।
ए ल ठिक छ त्यसो भए।
जानु त्यताबाट तपाईँहरू।
ल ल
हावाहरू म पनि यतातिर लान्छु त। होइन क्या यो मुखी मुखी कि काजिने क्या फेरि लपडिछ भने।
वा
हो र दिदी? होइन कोसँग नि?
त्यो एउटा बाख्रा सोझी रहेछ क्या।
त्यो कृष्ण साहु हो कि क्या हो र?
यिनीहरूको लप परेको छ के हो?
मलाई पनि सङ्गीलाई परेको छ अरे यहाँ दिदीले।
भर्खर लपरे रहेछ क्या।
लप परेको छ के हो यिनीहरूको?
ए दिदी
ए बुढेसकालमा लप
नमस्ते नमस्ते नमस्ते।
के हो पारा?
हेर लिएर आएको हो।
हो नि।
नमस्ते।
नमस्ते साहु, कृष्ण साहु।
नमस्ते।
अनि राधा खोजेको जस्तो छ नि हो। पक्नु हालिदियो को हालिदियो घरमा।
त्यसो नगर्नुहोस्, एउटा त चाहिन्छ नि।
चाहिन्छ चाहिन्छ।
एउटा त घरमा, अनि यो चाहिँ के डेटिङमा पेटिङ गरे?
हो नि हो नि, डेटिङ मात्र हो नि।
जाम जाम अब त्यही
सावित्री के भयो तिम्रो? हेर त यो पेट फर्केर कहाँ पुग्यो यो, हेर त।
ए छोपिहाल्छु नि, हेर्ने होइन क्या अर्काको।
के अरे आन्द्रा भुँडी देखाउने हो अर्कालाई जिस्काउँदाखेरि?
ल
र दुईजनालाई अब सबैजना जम भयो भेटेर
हस् हस्,
अब के के भन्नुपर्ने गर्नु पर्यो।
दिदीले लाउँ है, बुढेसकालको यिनीहरूको लक परेको रहेछ।
हामीलाई त सबैले देखे, के गर्ने होला, उता साथीलाई फोन गर्छन् कि डर पो लाग्दैछ मलाई त।
के हामी पनि जाने हो?
हो नि त, झन् सबैजना कहाँबाट आएको होला नि यत्रो
ए
खोइ
मान्छे?
बिरुवालाई के गर्ने रे?
कहाँबाट त्यो बिरेलाई भेट्ने भनेर भन्दै थियो, त्यहाँनिर आएका होलान् के, त्यहाँ सहयोग गर्नुपर्ने अरे।
खोला फाल्ने भनेको? ए मैले
थाहा पायो भने मार्ने हो कि
खै अब के गर्ने, कस्तो
त
सबैजना थाहा पाए
डर
सुनेको थिएँ खोलातिर
के गर्नु?
लाग्यो मलाई त, ढुक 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 गरिरहेछ मेरो मुटु त।
घुचुरिदिने भनेर।
सबले देख्यो, अब के गर्नु त, जे गर्नुहुन्छ तपाईँले गर्नु होला।
नडराउ, म छु नि।
यता ए छैन, खोइ त
क्या हो?
यहीँ
छैन यहाँ।
ए यहाँ बसिरहेको रहेछ।
ल
के छ? खाली खाली।
देखेको हो हामीले,
के हो गाउँले उठेर आएको नि त।
देखेको हामीले।
राम राम राम।
माइली दिदी नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार सबैजनालाई।
दिदी नमस्कार।
नमस्कार।
आज त गाउँले नै उठेर आएछ नि त नि।
बस्नु बस्नु।
अनि अस्ति भेट्न आउँछ भनेर भने आयो नि त म त।
हो त नि, अब यति धेरै आउला जस्तो त आश लागेको थिएन।
अनि अब सबैजनाले हामी पनि जान्छु हामी पनि जान्छु भेट्न भनेपछि ल्याउनु परेन।
लाग्दैन
दाजु र भाउजू त नआए पनि खाइहाल्छ गोदाइ, आउनु परिहाल्यो।
ए अँ, त्यही डरले पनि सबैजनालाई बोलाएको जस्तो छ होइन।
कजिनी पनि
त्यही त नि, कजिनी पनि आउनु भएको छ, उहाँलाई नमस्कार कजिनीज्यू, धेरै दिनपछि देख्न पाइयो।
आउनु भएको
कजिनीले भेना ल्याउनु भएको छ त फेरि।
ए ओहो, नयाँ भेना नयाँ काजी ल्याए जस्तो छ।
के हो खासा खुजु खासा खुजु के हो यो?
कजिनीले क्या
कजिनीले ल्याउनु नपाउने हो त?
हजुर दाजु।
ठिक छ त अनि चाहिन्छ नि त अनि।
ल ल अब जे हुन्छ, अब जे भने नि भयो होइन, ठिक छ।
हो नि,
उहाँहरूको खुसी हो। अब दुईजनाको लागि हेर्नुलाई आएको मात्र हो, अब बेला बेलामा आउँछु भनेको थिएँ नि त। अब उहाँहरूको उनीहरू दुईजनाको उहाँ गुरुबाले चाहिँ सबै व्यवस्था मिलाइदिइसक्यो अरे। अब दाजु भाउजूसँग नजाने रे। दाजु चाहिँ के भन्ने हो?
नजाने भने के गर्नु, बोकेर जान सकिँदैन, यहीँ राम्रो गरेर बसेर खानु।
दिदी, तपाईँलाई एउटा कुरा चाहिँ भन्छु है म,
के कुरा?
यिनीहरूको कारणले प्याङ हान्ने बानी चाहिँ नगर्नु ल।
बानी ठिक पार्नु पऱ्यो नि त, अनि कसले हान्छ त?
बानी ठिक पार्छु भन्दा भन्दै जिउै ठिक हुन लागिसक्यो, मान्छे भएर गयो भने के गर्नु नि?
ठिक्क पारेर नातिनु नातिनु भाउजू।
अनि मैले त कता कता सुनेको त बुढा, यो मैले दिदीलाई हामी दुईटा मिलेर हानु भन्थ्यो रे त।
अनि यो
मेरो कानले हो कि केले सुनाएको?
दिदीको त पछाडि काम छ कि के हो?
खै पछाडि हो कि हजुर?
दिदी के
पार्वती
हजुर
भनिरहनु भएको छ? केही सुनिनँ मैले।
ठिक छ नि?
ठिक छ भिनाजु
नसुनाएको।
ल ल ल
है
एकदम।
गरी खाऊ है त।
हस्
ल
ल
हुन्छ हुन्छ,
अब यिनीहरूको राम्रो होस्। अब हामीले अर्को के भन्नु र होइन, मैले चाहिँ यही देख्न चाहेको हो होइन।
ल हो र,
ल, दुईजनाको फलोस् फुलोस् राम्रो होस्, चिरञ्जीवी हुनु, राम्रोसँगले गरी खानु, अनि
ल हस्
हस् त।
यो भाउजूलाई सम्झेर आउँदै गर्नु नि
हस् त,
हस् दिदी,
हुन्छ हुन्छ,
है।
चिन्ता नलिनु न,
आइहाल्छौँ।
है ल ल, गएँ म त है, पछि
हामी आइहाल्छौँ नि।
ल ल ल।
क्या लागेको छ फेरि दाजु त दिमाग।
ए।